ईश्वर भनेको निराकार, जसलाई कसैले देखेको छैन र सबैले त्यसलाई मान्दै आएका छन्। एउटा कस्मिक इनर्जी हो, ब्रह्माण्डीय शक्ति हो भनेर हामी सर्टकटमा यसरी बुझ्न सक्छौँ। र भगवानहरू भनेको के हो त? यो संसारमा जन्मेर आउनुभयो, संसारमा भोग चलन गर्नुभयो, संसारमा रहनुभयो र संसारमा एउटा महत्त्वपूर्ण कार्यहरू गर्नुभयो, संसारलाई एउटा मार्गनिर्देशनहरू गर्नुभयो, संसारलाई एउटा पथ प्रदर्शन गराएर उहाँ चाहिँ आध्यात्मिक संसारमा फेरि फर्किनुभयो। त्यस्तो महान आत्माहरू जो यो संसारमा जन्मेर आउनुभयो, यो पृथ्वीमा जन्मिनुभयो, यो लोकमा जन्मिनुभयो, त्यस्ता आत्माहरूलाई, भोग चलन गरेका आत्माहरूलाई हामी भगवान भन्ने गर्छौँ। दुईटा शब्द छ, एउटा भोगको भोग, भोग चलनको भोग छ वा वान छ, मानवको वान, भोगवान, भगवान। त यस्तो भगवान भनेर हामीले त्यस्तै भन्ने गर्छौँ। र यहाँ चाहिँ ब्रह्मा, विष्णु, महेश्वर भनेर तिनवटालाई हामी हिन्दू शास्त्र अनुसार ब्रह्माले सृष्टि गर्नुभयो, विष्णुले पालन गर्ने काम गर्नुभयो र शिवले संहार गर्ने काम गर्नुभयो भनेर उहाँले ब्रह्मा, विष्णु, महेश्वरलाई त्रिदेवको रूपमा हामीले स्वीकार गरेका छौँ। त्यसकारण ब्रह्मा यो संसारको जति पनि सृष्टिहरू भयो ब्रह्माबाट सृष्टि भयो भनेर हामी जे कुरा देखिरहेका छौँ, जे कुरालाई स्वीकार गरिरहेका छौँ, जे कुरा हामीले पाइरहेका छौँ, त्यो सृष्टिलाई ब्रह्मामा हामी आएर जोड्न सक्छौँ। र विष्णु एउटा पालनकर्ता भएको नाताले उहाँ जति पनि हामी जीव जीवात्माले खाने पिउने जति पनि जीव जीवात्माहरू बाँचिरहेका छन्, यी सबै विष्णुको एउटा चाहिँ कर्तव्य हो र विष्णुले यसरी सबैलाई संसारलाई पालिराख्नु भएको छ भनेर हिन्दू संस्कार अनुसार यो चाहिँ विश्वास गरिन्छ है। र शिवलाई एउटा संहारको रूपमा, जसलाई नाश, संसारमा भएका हरेक नराम्रा कुराहरूको नाश गरेको रूपमा पनि शिवलाई लिने गरिन्छ। त्यसकारण ब्रह्मा, विष्णु, महेश्वर भनेर राखिएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा हो, एउटा बनाउने कुराहरू छन्, पालन गर्ने कुराहरू छन् र संहार गर्ने कुराहरू छन्। त्यसपछि कृष्णलाई राखिएको छ। यहाँ कृष्ण चाहिँ एउटा गीता, जसले गीता उहाँले बोल्नुभएको कुरालाई गीताको रूपमा चाहिँ एउटा साभार गरिएको छ र पवित्र ग्रन्थको रूपमा गीता लिइन्छ, महाभारतहरू लिइन्छ। र कृष्णको व्याख्या त हामी सक्दैनौँ गर्नको लागि, तर सटिक रूपमा कृष्णलाई भन्नुपर्दाखेरि कृष्णले बजाएको बाँसुरीको धुनबाट जङ्गलमा चरिरहेका गाईहरू पनि फर्केर आउँथे र मन्त्रमुग्ध भएर सुन्थे। हजारौँ हजार, 16,000 गोपिनीहरू कृष्णको वरिपरि रहन्थे भनेर हामी यति शब्दलाई मात्रै व्याख्या गर्ने हो भने कृष्णको मुखबाट निस्किएको बाँसुरी, सासबाट निस्किएको बाँसुरीको आवाज एउटा प्रेममा लयबद्ध सुनिराख्नु जस्तो र त्यस्तो मिठास, त्यस्तो प्रेम, पशुले पनि प्रेम गर्ने, मानिसले पनि प्रेम गर्ने, सम्पूर्ण प्रेम दिनुभएको थियो। र कृष्णले दिनुभएको प्रेमलाई हामी यहाँ प्रतीकको रूपमा राखिरहेको छौँ। प्रेम चारैतिर बाँड्न सक्नुपर्छ। र मानिसले यदि प्रेम गर्न जानेन भने, मानिसले एकअर्कालाई प्रेम गरेन भने, पशुपन्छीलाई प्रेम गरेन भने, जीव जगतलाई प्रेम गरेन भने उसले कसैलाई पनि प्रेम गर्दैन। परमात्माले बनाउनु भएका हरेक कुरा, जसले परमात्मालाई विश्वास गर्छ, जसले ईश्वर परमात्मा भनेर पुकार गर्छ, त्यसले परमात्माले बनाउनु भएको संसारको हरेक जीव जीवात्मालाई विश्वास गर्नुपर्छ र त्यसलाई प्रेम गर्नुपर्छ। यदि त्यसले संसारको हरेक कुरालाई प्रेम गर्छ भने त्यसले कृष्णलाई विश्वास गरेको हो अथवा त्यसले चाहिँ परमात्मालाई विश्वास गरेको हो। को अर्थको रूपमा हामीले यहाँ कृष्णको प्रतीक राखिरहेका छौँ। त्यसै गरेर अर्को प्रतीक छ, रामको प्रतीक छ। राम एकजना राजा दशरथका छोरा हुन्, पुरा आदर्श पुरुष हुन् र उनले एउटा राम राज्यको शासन गरेका थिए। उनी आदर्श पुरुषको रूपमा लिइन्छ। रामलाई भगवानको रूपमा पनि मान्ने मानिसहरू छन् र धेरैले आदर्श पुरुषको रूपमा मान्छन्, धेरैले भगवानको रूपमा पनि मान्नेका छन् र उहाँ रामका मूर्तिहरू पनि छन्, मन्दिरहरू पनि छन्। राम राम भनेर रामलाई सम्बोधन गर्ने मानिसहरू पनि छन्। तर राम भनेको कुनै एउटा व्यक्ति नभएर त्यो भित्र आत्मामा भएको सकारात्मक कुराहरू हो, सकारात्मक भावलाई राम भनेर भन्ने गरिन्छ। त्यसकारण त्यो कुनै एउटा मूर्तिलाई मात्र वा कुनै एउटा व्यक्तिलाई मात्र हेरेर राम नभनिकन त्यो भित्रको भएको हरि, त्यो भित्र भएको राम एउटा आदरणीय गुणहरू, ईश्वरीय गुणहरू, परमात्माको गुणहरू, आध्यात्मिक गुणहरू, त्यो गुणलाई रामको रूपमा यहाँ व्याख्या गरिएको छ र त्यसरी हामी यहाँ राम भनेर हामी सम्बोधन गरिरहेका छौँ। अर्को देखिएको छ पोस्टर, एउटा बुद्धको पोस्टर देखिएको छ। उहाँ चाहिँ शाक्यमुनि गौतम बुद्धको फोटो चाहिँ छ र बुद्ध उहाँ चाहिँ सबभन्दा कान्छो बुद्ध हुनुहुन्छ। उहाँभन्दा अगाडि धेरै बुद्धहरू थिए।
कान्छु बुद्ध भए तापनि उहाँले दिनुभएको देशराहरू, उहाँले दिनुभएको मार्गहरू, उहाँले देखाउनु भएको बाटाहरूलाई हामीले अवलम्बन गर्नुपर्छ। र बुद्ध शिक्षा त्यस्तो शिक्षा हो जसले मानव कल्याणको लागि एउटा बाटो देखाएको छ। मानव कल्याणको लागि र परमात्मासँग भेट्नको लागि, परमात्माको पहिचान गर्नको लागि कहीँ जानु पर्दैन। आफूले आफ्नै आत्मामा निहालेर, आफूले आफ्नै चलनमा निहालेर, आफूले आफूलाई नै परिवर्तन गरेर परमात्मालाई भेट्न सक्छ भन्ने शिक्षा दिनुभएको छ बुद्धले। र त्यस्तो ध्यान साधनाहरूबाट परमात्मालाई खोज्न कहीँ जानु पर्दैन, आफैभित्र हुनुहुन्छ र आफैभित्र तिमीले पाउन सक्छौ भन्ने किसिमको एउटा मार्ग दिनुभएको छ, पञ्चशील सिद्धान्त दिनुभएको छ। र उहाँको शिक्षालाई, उहाँले दिनुभएको बाटोलाई आज विश्वभरिका मानिसहरूले पछ्याइरहेका छन्। त्यसकारण त्यस्तो आदर्श पुरुष, त्यस्तो महामानवको हामीले यहाँ राख्ने कोसिस गरेका छौँ। त्यसपछि छ येशू मसीहको कुनै फोटो त होइन, त कुनै कलाकारले बनाएको प्रतीक हो। यो जति पनि फोटोहरू देखिरहेका छौँ, कसैले भेटेको त छैन, तर कलाकारले बनाएको प्रतीकलाई नै हामीले विश्वासका साथ हामीले ती फोटोलाई राखेका छौँ। त येशू मसीह।